यो हो झापाको मेचीनगर नगरपालिकाको पूर्वोत्तरमा पर्ने बाहुनडाँगी बजार। कुनै बेला यो बाहुनडाँगी गाउँ विकास समिति थियो। राज्यको पुनर्संरचनापछि विक्रम सम्वत 2073 साल फागुन 22 गते धाइजन, दुहागढी, बाहुनडाँगी र जेमिरगढी गाविसहरू समेत मेचीनगर नगरपालिकामा गाभेर क्षेत्र विस्तार गरिएपछि साबिक बाहुनडाँगी गाविस चारवटा वडामा यतिखेर सीमित छ। मेचीनगर नगरपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका वडा साबिक बाहुनडाँगी गाविस हुन्। मेचीनगर नगरपालिका वडा नम्बर 6 को भट्टराई चोकबाट थोरै पूर्व लागेर उत्तरतर्फ 8 किलोमिटर टाढा पर्छ यो बाहुनडाँगी। झापा जिल्लाका दुई प्रमुख बजारहरू काकरभिट्टा र धुलाबारीलाई विक्रम सम्वत 2053 साल माघ 11 गते मिलाएर मेचीनगर नगरपालिका घोषणा गरिएको थियो। बाहुनडाँगीले आफूलाई धार्मिक एवं पर्यटकीय स्थानका रूपमा समेत परिचय बनाएको छ। कृष्ण थुम्की, 49 धारा लगायतका धार्मिक स्थल यही बाहुनडाँगी वरिपरि छन् भने थुप्रै शैक्षिक संस्थाहरू पनि छन्। तर बाहुनडाँगीलाई यसरी भन्दा पनि देशकै सबैभन्दा बढी जङ्गली हात्तीको आतङ्क हुने स्थान भनेर स्वदेश एवं विदेशमा चिनिने गरिएको छ। झापाको मेचीनगर 4 बाहुनडाँगीका बासिन्दा यति बेला हात्तीको त्राससँग बाँचिरहेका छन्। साँझ पर्नसाथ घर बाहिर निस्कन डर लाग्ने अवस्था छ बाहुनडाँगीवासीलाई। खेतबारी, गोठ, घर र मानवीय जीवन नै असुरक्षित बन्दै गएको छ बाहुनडाँगीवासीका लागि। बाहुनडाँगीका बासिन्दाले दैनिक जीवनका सामान्य गतिविधि समेत डरको वातावरणमा गर्नु परिरहेको छ। हात्तीको बथान मेची तरेर आउन थालेपछि बाहुनडाँगीवासी चैनले निदाउन नसकेको थुप्रै वर्ष भइसक्यो। उनीहरूको एउटै माग छ, त्यो हो भारतबाट आउने जङ्गली हात्ती नियन्त्रण हुनुपर्छ। केही दिन अघि शव बोकेर मलामी गइरहेको समूहको हात्तीको हुलसँग जम्काभेट भएपछि भागाभाग भएको घटना अझै ताजै छ। विवाह, व्रतबन्ध, सामाजिक समारोह वा रातिको आवाजावत सबै हात्तीको त्राससँग जोडिएको स्थानीयहरू बताउँछन्। भारततर्फको जङ्गलबाट बाहुनडाँगी हुँदै कहिलेकाहीँ एकैसाथ 100 भन्दा बढी हात्ती नेपाल प्रवेश गर्ने गरेको स्थानीयको भनाइ छ। गाउँमा हात्ती प्रवेश गरेपछि ती हात्तीले घर भत्काउने, अन्नबाली नष्ट गर्ने र मानिसमाथि समेत आक्रमण गर्ने गरेका छन्। वर्षौंदेखि हात्तीको आक्रमणमा परेर दर्जनौंले ज्यान गुमाइसकेका छन् भने करोडौंको सम्पत्ति क्षति भएको छ। केही दिन अघि मात्र पूजा आजाका लागि बिहान आफ्नै घर आँगनमा फूल टिप्ने लाग्दा स्थानीय पद्मा पौडेलले जङ्गली हात्तीको आक्रमणकै कारण ज्यान गुमाउनु पर्यो। हात्तीको अधिकारको कुरा गर्दा मानिसको बाँच्न पाउने अधिकार खोसिएको तर्क गर्दैछन् बाहुनडाँगीवासी। पछिल्लो समय स्थानीयहरूले हात्ती नियन्त्रणका लागि सुरक्षाकर्मीलाई रबरको गोली प्रयोग गर्ने अधिकार दिनुपर्ने माग समेत गर्न थालेका छन्। हात्तीलाई क्षति नपुग्ने गरी जङ्गलतर्फ फर्काउन प्रभावकारी व्यवस्था आवश्यक रहेको स्थानीयहरूको भनाइ छ। हात्तीको आनीबानी अध्ययन गर्नुभएका शङ्कर लुइटेलका अनुसार विशेष सवारी साधन हात्तीको गतिविधि र आपतकालीन अवस्थाहरूमा द्रुत प्रतिक्रियाका लागि विशेष सवारी साधनको व्यवस्था गर्न जरुरी छ। यी सवारी साधनहरू ग्रामीण सडक, नदी किनार, कृषि क्षेत्र र जङ्गलको छेउमा विशेष गरी रात्रिकालीन गस्ती र मनसुनको समयमा सञ्चालन गर्न सक्षम हुनुपर्ने उनको भनाइ छ। हात्ती र मानिसबीचको द्वन्द्वले दशकौंदेखि सताएको बाहुनडाँगीमा अहिले एउटा प्रश्न सबैभन्दा बलियो बनेर उभिएको छ। पहिला हात्तीको बाटो बनाउने कि मानिसको सुरक्षा सुनिश्चित गर्ने? यही प्रश्नको जवाब खोज्दै स्थानीयहरू हस्ताक्षर अभियान मार्फत आफ्नो आवाज राज्यको उच्च तहमा पुर्याउने प्रयासमा जुटेका छन्। तर बाहुनडाँगीवासीले स्थायी समाधान ननिस्केसम्म हात्ती समस्या बेहोर्नुपर्ने देखिन्छ। झापाको मेचीनगर साबिक बाहुनडाँगीमा हात्तीको आक्रमणबाट बच्न सोलर फेन्सिङ मर्मत र सचेतनाका कार्यक्रम भए पनि पूर्ण रूपमा समस्या हल भएको छैन। भारतबाट आउने हात्तीको बथान रातको समयमा गाउँ पस्ने गर्छन्। सीमामा लगाएको सोलर फेन्सिङ तारबार चोडिने र मर्मत अभावले समस्या बल्झिरहन्छ। चुनावका बखत भोट माग्ने यस क्षेत्रमा पुग्ने नेतालाई बाहुनडाँगीको प्रश्न हुन्थ्यो, हात्तीको समस्या कहिले समाधान हुन्छ? अनि सँगै भन्थे, हात्तीको समस्या हामीले अझै कति दिन भोग्ने? भारतबाट आउने जङ्गली हात्तीलाई रबरको गोली प्रयोग गरी आफ्नै वासस्थानतर्फ फर्काउन पाउनुपर्ने लगायतका चार सूत्रीय मागसहित आजै झापा मेचीनगर बाहुनडाँगीका हात्ती पीडितले नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 देखि 4 सम्म साबिक बाहुनडाँगी गाविसका पीडितहरू बिहान जिल्ला प्रशासन कार्यालय चन्द्रगढीमा पुगेर प्रमुख जिल्ला अधिकारी शिवलाल गेलाल मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पठाएका हुन्। नेपालका तिनै तहका सरकार यहाँको जङ्गली हात्ती आतङ्क नियन्त्रणमा लाग्नुपर्ने आजको आवश्यकता हो, ताकि हरेक नागरिकले बाँच्न पाउने अधिकार छ। यो अधिकार उपभोगका लागि पनि कसैले अकालमा ज्यान जानु हुँदैन। हामी त यति भन्छौँ, आगे सरकारको मर्जी। यसअघि बाहुनडाँगी क्षेत्रमा जङ्गली हात्तीको आतङ्क रोक्न विभिन्न उपायहरू पनि अवलम्बन गरियो, तर ती उपायहरू खासै प्रभावकारी देखिएका छैनन्। हब डिजिटल मिडिया प्रणालीद्वारा सञ्चालित मेरो मेचिन्द्रा.कमका लागि लक्ष्मी उप्रेती, बाहुनडाँगी र क्यामेरामा दुर्गाबहादुर लुइटेल।